लामो समयको पर्खाइपछि रविजी र उहाँको परिवारले चाहेको अनुसार काठमाडौँ उपत्यका आउनुभएको छ। रविजीलाई जति लामो समय रूपन्देहीमा राख्यो त्यति नै बढी मत राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा, घन्टीको पक्षमा आउँछ भन्ने आकलनको अत्याइको एउटा द्योतक पनि हो जस्तो लाग्छ। लोकतन्त्रको विधि प्रक्रिया मान्छु, अदालतले दिएको आदेश मान्छु भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सकेसम्म राजनीतिक रूपमा प्रतिरोध गर्नुपर्छ, रवि लामिछानेलाई निमोठ्ने भन्ने ढङ्गबाट निर्णय गरेको हो।
कसरी निमोठ्ने?
दूरीका हिसाबले अलि सहज रहने भयो भन्ने विषयले केही न केही सहजता, छलफलका वातावरणहरू त बनाउला, पूर्ण रूपमा अस्वीकार गरेको चाहिँ होइन, त्यसलाई आंशिक रूपमा स्वीकार गरेको छ। जति बेला बिगो निर्धारण हुन्छ त्यति बेला रविजी बाहिर निस्किन सक्ने जस्तो परिस्थिति चाहिँ यो पछिल्लो फैसलाले गरेको छ। उहाँको अड्डासार भइराखेको छ। स्वाभाविक रूपमा अर्को प्रसङ्ग यहाँले अघि उठाउनु पनि भयो। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले आफ्नो रूपन्देहीको चुनावमा आफ्नो उम्मेदवारहरू अन्तिम रूप दिने क्रममा पनि छ र त्यहाँको चुनावलाई प्रभावित हुन्छ। रविजी रूपन्देहीमै रहँदाखेरि त्यहाँको चुनावमा प्रभावित हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा माहौल बन्छ भन्ने हिसाबले पनि त्यो माहौलबाट डराएर पनि सरकारले अहिले आएर निर्णय गरेको जस्तो देखिन्छ।
यत्रो लामो सङ्घर्ष गर्नुभयो तपाईँहरूले, होइन? कृपया अड्डासार गरिदिनुहोस् न प्लिज। यो मानव अधिकार पनि हनन भयो है। लिली थापाज्यूले समेत गरेर त्यहाँ मानव अधिकारका आयुक्तले समेत चाहिँ त्यहाँनिर भन्नुभयो मानव अधिकार हनन भएको छ भनेर। यतिका दिनसम्म अड्डासार नगरिरहेको गृहमन्त्रीले, अड्काएका गृहमन्त्रीले भनौँ, अदालतले त त्यो एउटा प्रावधान त दिएको छ, एकाएक गृहमन्त्री किन सफ्ट बन्नुभयो भन्ने हाम्रो प्रश्न त्यो हो कि।
होइन, मलाई पनि दुईवटा ढङ्गले मैले अघि पनि भने, एउटा त चुनाव को तयारी सुरु भइसकेको छ, सबै दलहरू आफ्नो ढङ्गले रूपन्देहीमा चुनावमा लागिसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति अत्यन्त ठुलो माहौल बन्दैछ भन्ने हामीलाई सूचना आइराखेको छ। त्यो अर्थमा पनि रविजीलाई जति लामो समय रूपन्देहीमा राख्यो त्यति नै बढी मत राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा, घन्टीको पक्षमा आउँछ भन्ने आकलनको अत्याइको एउटा द्योतक पनि हो जस्तो लाग्छ। त्यो अत्याइको
भनेको कार्तिक 17 गतेको घन्टी यति बेला सत्ता पक्षको कानमा गुन्जिरहेछ।
एकदमै त्यो रूपन्देहीमा रविजी राख्नु, त्यहीँ नै चुनाव हुनु पर्ने संयोग रहनु को कारणले गर्दाखेरि र त्यहाँको चुनावले जुन ढङ्गको अहिलेको माहौल बन्दैछ त्यो माहौललाई रविजीलाई सार्न पाइयो भने निस्तेज गर्न सकिन्छ भन्ने आकलनको आधारमा एकदमै एउटा कुनै लोकतन्त्रको विधि प्रक्रिया मान्छु, अदालतले दिएको आदेश मान्छु भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सकेसम्म राजनीतिक रूपमा प्रतिरोध गर्नुपर्छ, रवि लामिछानेलाई निमोठ्ने भन्ने ढङ्गबाट निर्णय गरेको हो।
कसरी निमोठ्ने?
अब रविजी आउनुभयो, त्यो आफैमा स्वागतयोग्य कुरा छ। रविजीले हामीले पहिलेदेखि भनेकै कुरा हो, तर जुन प्रक्रियाबाट हामी अगाडि बढिसकेका थियौँ, रविजी अगाडि बढिसक्नु भएको छ, अदालतले आदेश दिइसकेको थियो। यदि लोकतन्त्र मान्ने सरकार हुन्थ्यो भने यो आदेश त्यति बेला नै कार्यान्वयन हुन्थ्यो, यति लामो झन्डै 2 महिना कुर्नुपर्ने आवश्यकता रहँदैन थियो।
अब तपाईँहरूले खास गरेर दिल्ली बजार सार्न खोज्नु भएको, तर लिएर आउन चाहिँ काठमाडौँ उपत्यका भए तापनि ललितपुर लिएर आइयो नखु कारागारमा। त्यो चाहिँ किन मान्यज्यू, दिल्ली बजार चाहिँ किन प्राथमिकतामा राखिएन?
होइन, यसमा हाम्रो विशेष कुनै यही नै कारागारमा हुनुपर्छ भन्ने केही थिएन। काठमाडौँ उपत्यकामा आउन पाऊँ भनेर नै निवेदन दिएको हिसाबले हामीलाई कुनै विशेष प्रिभिलेज,
दिल्ली बजारै थिएन।
जस्तै दिल्ली बजारलाई भिआइपीहरूको राखिने कारागारमा, त्यस्तो रविजीको हकमा कहिले पनि उहाँले मलाई विशेष ट्रिटमेन्ट गर्नुपर्छ राज्यले अथवा अरू कसैले, नेताहरूले, पार्टीकै कार्यकर्ताले, साथीहरूले, शुभेच्छुकहरूले मेरो लागि भनेर विशेष गर्नुपर्छ भन्ने उहाँको आग्रह भएको मैले कहिले पनि पाएको छैन। त्यो अर्थमा उपत्यका आउन पाऊँ भनिसकेपछि जुन ठाउँमा आउँदा पनि हामीले त्यसलाई सहर्ष स्वीकार गर्छौँ।
नखु अलिकति कडा कारागार मानिन्छ, अलिक फरक छवि पनि छ नखुको, हामीले विगतै हेर्ने हो भने नखु नै किन सरकारले रोज्यो होला जस्तो लाग्छ?
अब यसमा मैले अघि पनि भने, यसमा हाम्रो कुनै आग्रह पूर्वाग्रह नभएको र आजको दिनमा रविजीलाई जसरी राखिएको छ त्यो नखुमा राखिएको भन्दा कुनै कम ठाउँमा राखिएको छैन। अस्ति मानवाधिकार आयोगले स्पष्ट भनिसक्यो, डाक्टर बाबुराम भट्टराईले भनिसक्नु भएको छ, पञ्चायतकालमा भन्दा पनि
सीके राउतजीले भन्नुभयो,
सीके राउतजी लगायत अन्य थुप्रै नेताहरू, हामीले त पटक पटक भनेकै थियौँ, हामीले भन्दा चाहिँ आफ्नै नेतालाई अलिकति बचाउन भनिस् भन्नेको जस्तो गरेर हेऱ्यो।
पूर्व प्रधानमन्त्रीले नै भनिसकेपछि त
तर बाबुरामजीले त पञ्चायतकालमा हामीलाई जसरी व्यवहार गरिन्थ्यो त्योभन्दा पनि निकृष्ट ढङ्गले सरकारले व्यवहार गरिरहेछ, पत्र पत्रिकासम्म पढ्न दिँदो रहन्छ भनेर भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि आजसम्म उहाँमाथि जस्तो व्यवहार गरिएको छ त्योभन्दा एकदमै फरक ढङ्गको व्यवहार सरकारले देखाउला भन्ने त हामीले अपेक्षा गर्ने कुरै भएन। हामी त निरन्तर राजनीतिक प्रतिशोधको यो आन्दोलन भनेर हामी हस्ताक्षर अभियानलाई लिएर देशैभरि दौडी पनि राखेका छौँ। त्यसले गर्दाखेरि उहाँलाई जहाँ ल्याउँछ त्यो सरकारले जहाँ ल्याउँदा पनि हाम्रो खासै त्यसमा विरोध छैन।
अब अलि यसमा यसले राजनीतिक तरङ्ग कस्तो खालको बनाउला, किनकि अब तपाईँहरूलाई एउटा सहज वातावरण पनि भएको छ, अब गएर त्यहाँनिर भेटघाट गर्ने एउटा अवसर पनि छिटो छरितो तरिकाले मिल्ला, त्यो अर्थमा राजनीतिक प्रभाव यसको कस्तो होला?
मलाई एकदमै धेरै ठुलो र यसको राजनीतिक अर्थ रहन्छ जस्तो लाग्दैन। अब मूल रूपमा रविजीले जति बेला अड्डासार माग्नु भएको थियो त्यो चाहिँ अलिकति परिवारसँगको पहुँचको दृष्टिकोणबाट पनि सहज हुन्छ। हामीले एकदमै बढी यस्ता विषयहरूलाई राजनीतिक दृष्टिकोणबाट मात्रै हेर्छौँ, तर रविजी कसैको छोरा हो, कसैको भाइ हो, कसैको हस्बेन्ड हो, त्यहाँ स्वाभाविक रूपमा परिवार इष्टमित्र सबैजनाको भेट्ने चाहना हुन्छ, इच्छा हुन्छ, सहजता हुन्छ।
सामाजिक पारिवारिक हो,
हरेकचोटि भैरवा गइराख्न पनि त्यो सहजता रहँदैन, सबैलाई रहँदैन। प्लस त्यहाँ कारागारभित्र रहँदाखेरि स्वास्थ्यका अवस्थाहरू बुझ्न पर्यो, केही गर्नु पर्यो भने पनि त्यो पनि सहज हुन्छ। र साथसाथै अब एउटा एडिसनल बेनिफिट त्यो एकदम मूल भन्दा पनि, किनभने आजको दिनमा पनि हाम्रा नेताहरू हामीहरू आवश्यक पर्दा यदि सरसल्लाह गर्नु पर्यो भने त हामी भैरवा पनि गइराखेका थियौँ।
तर अलिक गाह्रो थियो, अब सजिलो भयो।
खालि अलि एउटा पहुँचको हिसाबले, एक्सेसको हिसाबले, दूरीका हिसाबले अलि सहज रहने भयो भन्ने विषयले केही न केही सहजता, छलफलका वातावरणहरू त बनाउला नै। तर आजको दिन पनि खासै हामी आवश्यकता परेको ठाउँमा हामी भैरवा गएर सरसल्लाह गरेको र राजनीतिक रूपमा केही संवाद सन्देश लिएर जानु पर्यो भने पनि गइराखेको भएर यसले मलाई लाग्छ यसले अलि बढी परिवारलाई बढी सहजता प्रदान गर्छ हामीलाई भन्दा पनि। हामी त गरि नै राखेका थियौँ।
यो अन्तिमतिर जस्तो कि तपाईँहरूले एउटा अपेक्षा राख्नु भएको थियो कमसेकम रविजी चाहिँ बाहिर आएर मुद्दा लड्न पाए अझ सुनमा सुगन्ध थपिन्थ्यो होला तपाईँहरूको लागि, तपाईँहरूको हकमा, पार्टीको हकमा। तर जसरी चाहिँ धारा 68 र 71लाई जिल्ला अदालतले उल्टाइदिएको अवस्था रह्यो, या भनौँ त्यसलाई स्वीकार गरेन त्यो निवेदनलाई, बाहिर बसेर लड्न पाऊँ भन्ने, यसमा चाहिँ तपाईँको धारणा, पार्टीको धारणा के छ? किन त्यो खालको भयो? अब त के पनि भन्न थाल्यो भने तिनै तहको अदालतले दोष रविजीलाई ठग प्रमाणित गरिदिए है भनेर चाहिँ बाहिर हो हल्ला भइरहेछ।
अब यसमा अदालतको विषयमा भएको भएर मैले अहिले धेरै यसको बारे धेरै टिप्पणी त गर्न मिल्दैन, तर म चाहिँ के चाहिँ भन्छु भने अदालतले रविजी र उहाँको कानुन व्यवसायले जे तर्क गर्नुभएको थियो त्यसलाई आंशिक रूपमा स्वीकारेको छ। खालि बिगो निर्धारण भइ नसकेको अवस्था भएको भएर बिगो लिएर नै अहिले बाहिर बसेर जुन मुद्दा लड्ने स्वीकृति दिन नसक्ने स्थिति भयो भनेको छ।
हो,
त्यसले गर्दाखेरि उहाँको जुन जिकिर अथवा निवेदन छ त्यसलाई पूर्ण रूपमा अस्वीकार गरेको चाहिँ होइन, त्यसलाई आंशिक रूपमा स्वीकार गरेको छ। जति बेला बिगो निर्धारण हुन्छ त्यति बेला रविजी बाहिर निस्किन सक्ने जस्तो परिस्थिति चाहिँ यो पछिल्लो फैसलाले गरेको छ जस्तो मलाई लाग्छ।
भनेको धारा 71 अझ पनि जीवित छ, त्यसमा चाहिँ टेकेर रविजी बाहिर आउने वातावरण अझ पनि छ।
एकदमै यदि त्यो अझै पनि छ भन्ने मेरो मैले जति त्यो आदेशलाई हेर्दाखेरि, आदेशको पाठ जति बाहिर आएको छ त्यो हेर्दाखेरि त्यो अस्तिको अवस्था, यो फैसलाभन्दा अगाडिको अवस्थामा चाहिँ अन्तिम फैसलाभन्दा अगाडि रविजी बाहिर निस्किनुहुन्थेन भन्ने जस्तो धेरैको अपेक्षा थियो।
हो,
तर अस्तिको जिल्लाको फैसलाले चाहिँ एउटा सम्भावनालाई त अत्यन्त जीवित राखेको छ।
किनकि हामीले यसमा अलिकति वरिष्ठ अधिवक्ताज्यूहरूसँग पनि सोधेका थियौँ, अनि उहाँहरूले भनेअनुसार चाहिँ यो नजिरै छैन, नेपालमा यसको अभ्यासै प्रयोग भएको छैन, रास्वपाको हकमा या रविजीको हकमा एउटा प्रिभिलेज दिएर यो नजिर स्थापित होला भन्नेमा चाहिँ हामीलाई शङ्का छ है भनेर वरिष्ठ अधिवक्ताज्यूहरूले भन्नुभयो। धारा 71 सम्भवतः अहिले नेपालमा लागू भएको छैन र केही समय अझ लागू हुँदैन भन्ने उहाँहरूको धारणा हो।
हजुर, यो मैले केही समय अगाडि साथीहरूसँग यस्तै तपाईँ जस्तै अरू पत्रकार साथीहरूले मैले सोद्धाखेरि फैसला आउनुभन्दा अगाडि पनि मैले के भनेको थिएँ भने नेपालको कानुनी परिवेशमा अत्यन्त कम प्रयोग भएको विषय हो, त्यसले गर्दा यसलाई हामीले, तर यो कानुनले दिएको चाहिँ फेरि बाटो हो, कानुनले दिँदै नदिएको बाटो चाहिँ होइन। कम प्रयोग भएको भएर हामी यसलाई प्रयोग, किन कानुनले दिएको बाटो त प्रयोग गर्न पाउनु अधिकार नै हो, त्यो अधिकारको रूपमा हामीले प्रयोग गर्दैछौँ र यसले कता लान्छ भन्ने कुरा को विषय चाहिँ हाम्रो आशा त स्वाभाविक रूपमा रविजी बाहिर रहनुहोस् भन्ने नै छ, त्यसमा हामी लागि नै राखेका छौँ कानुनी हिसाबले।
हो
र एउटा बाटो पाउँदा त्यो बाटो किन प्रयोग नगर्ने भनेर गरिएको र मैले अघि पनि भने आंशिक रूपमा यसले अहिलेलाई एउटा जीवित सम्भावनालाई चाहिँ जीवित राखेको छ।
राखेको छ।
जिल्लाको आदेश हेर्दाखेरि भोलि उच्च अथवा सर्वोच्चले त्यसलाई अन्तिम रूपमा निरूपण गर्नुपर्ने सक्ने स्थिति आउँछ।
कतै हतार त भएन, कतै रास्वपाले अलि हतारमा निवेदन त दिएन, किनकि एक वर्षपछि दिएको भए अझ यो बढी प्रभावकारी हुन्थ्यो भन्ने हामीले सुनेको है। यसको के हो कानुनी पार्टी उहाँहरूले जान्नुहुन्छ, अलि हतार गरेको कि रास्वपाले?
अब होइन, यो त बाटो मैले भने यसको अन्तिम निरूपण सायद उच्च अथवा सर्वोच्च अदालतले गर्नुपर्छ जस्तो देखिन्छ अहिलेसम्म। मैले अघि तपाईँले उठाउनु भएको विषय र मेरो पनि अग्रिमेन्ट के हो भने यो अत्यन्त कम प्रयोग भएको, अहिलेसम्म धेरै प्र्याक्टिस नभए नजिर त बस्नु पर्यो र नजिर बसाउने सामान्यतया उच्च जिल्लाभन्दा पनि उच्च अथवा सर्वोच्च अदालतले नजिर बसाउने भएको भएर एउटा बाटो समातिएको छ।
हो प्रयोगै छैन, यो नजिरै बसे होइन।
हाम्रो आशा त्यो बाटोले एउटा निकास दिन्छ, हामी गन्तव्यसम्म, हामीले हाल्न खोजेको गन्तव्यसम्म पुग्छौँ भन्ने त हामी त्यो आशा लिएर नै अगाडि बढेको र हामी एकदमै आशाप्रद चाहिँ छौँ आजको दिनमा।
अब रविजी काठमाडौँ उपत्यकामा आइसक्नुभयो, ललितपुरै आए पनि के भन्नुहुन्छ आम समर्थक शुभचिन्तकहरूलाई उहाँको तर्फबाट, पार्टीको तर्फबाट के भन्न चाहनुहुन्छ?
एउटा लामो समयको पर्खाइपछि रविजी र उहाँको परिवारले चाहेको अनुसार काठमाडौँ उपत्यका आउनुभएको छ। स्वाभाविक रूपमा यसले परिवारलाई, राजनीतिक दलका नेता हामीहरूलाई एक ढङ्गले संवाद गर्न सहजता चाहिँ स्वाभाविक रूपमा प्रदान गर्छ नै। तर सँगसँगै भैरवामा पनि रविजीलाई भेट्नको लागि एकदमै धेरै साथीहरू जाने र फेरि कारागारको आफ्नै नियम विधि प्रक्रिया हुन्छ, सबैजना सधैँ त्यहाँ जान मिल्दैन। मेरो आम शुभेच्छुक साथीहरूलाई रविजीको जुन स्पिरिट एकदमै ताजा छ, उहाँलाई भेट्दाखेरि सधैँ उत्साह आउँछ, त्यही कारणले गर्दाखेरि हामी भेट्न पनि चाहन्छौँ। उहाँको बारे धेरै चिन्ता पनि छ। मेरो आग्रह अब त्यो झन् काठमाडौँ भएपछि हामी धेरै उहाँलाई माया गर्ने मानिसहरू काठमाडौँमा छौँ। मेरो आग्रह चाहिँ धेरै धेरै भिडभाड नगरिदिनु होला, समय लिएर उहाँको सचिवालय मार्फत समय मिल्दा लिएर जानु होला।
भिडभाड होला, होला होला,
केही विशेष सन्देश छन् भने नेताहरू मार्फत अथवा परिवार मार्फत पठाइदिनु होला। सकेसम्म त्यो एउटा जुन कारागारको प्रशासनको एउटा नियम कानुनको परिधिभित्र बसेर हामी सबैले काम गर्नु नै पर्छ।
उल्लङ्घन नगर्नु होला।
त्यसले गर्दा त्यो परिधिलाई मानिदिनु होला। त्यो रविजीको पनि इच्छा हो, मैले आफूले खालि रविजीको तर्फबाट व्यक्त मात्रै गरेको। मैले जति उहाँका कुराहरू सुनेको छु, संवादहरू सुनेको छु, उहाँको आकाङ्क्षा पनि त्यो एउटा सर्टेन परिधिभित्र चाहिँ हामी सबै बसिदिउँ भन्ने उहाँको आग्रह छ।
कार्तिक 17 गते घन्टी बज्दैछ होइन रूपन्देहीमा, एक सिट बढ्छ,
त्यो त मजाले रूपन्देहीमा बज्छ, त्यसमा कुनै एक सिट बढ्छ, 21बाट 22 हुन्छ।
माहौल छ त्यस्तो?
एकदमै राम्रो माहौल छ अहिले। खालि कति मतले जिन्छौँ भन्ने हो। हुन त अझै 2 महिना 3 महिना बाँकी छ, तैपनि म अघिल्लो पटक अघिल्लो हप्तामा एउटा गाउँमा गएर कसैको घरमा बसेर 2-3वटा गाउँमा घुमेर आएको हिसाबले मानिसहरूले त्यहाँ भनिरहेको, स्थानीय व्यक्तिहरूले भनिरहेको आवाजहरू सुन्दाखेरि यो पटक रूपन्देही 3ले मजाको घन्टी बजाउँदैछ।
हस्, हामी कार्तिक 17 गतेको लागि तपाईँहरूलाई शुभकामना पनि दिन्छौँ र हामी पनि प्रतीक्षारत छौँ, हेरौँ कसले बाजी मार्छ।
हस्, तपाईँ हस् एकदम।
धन्यवाद। धन्यवाद, धन्यवाद।